अहिलेसम्म देशभरका कारागारबाट 13,500 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। देशभरका कारागारबाट अहिलेसम्म 13,572 कैदीबन्दी फरार भएका हुन्। त्यसैगरी हिरासतमा रहेका 560 जना थुनुवा पनि फरार भएका छन्। जेनजीले गरेको प्रदर्शनका क्रममा मङ्गलबार तोडफोड र आगजनी गर्दै कैदीबन्दी फरार भएका हुन्। यस क्रममा कतिपय कुख्यात अपराधी र ठूला मुद्दाका थुनुवाहरू समेत फरार भएका छन्। कारागारमा आगजनी र तोडफोड भएपछि कारागारबाट भागेका केही कैदीबन्दी भने पुनः कारागार कार्यालयको सम्पर्कमा समेत आउन थालेका छन्। हुलमुलमा कुटपिट हुन सक्ने डरले भागेको भन्दै केही कैदीबन्दी सम्पर्कमा आएको कारागार प्रशासनले जानकारी दिएको छ। यसैबीच धादिङ कारागारभित्र कैदीबन्दीहरूले आगजनी गर्दै भाग्ने प्रयास गरेपछि सेना परिचालन गरिएको छ। यो स्थिति नियन्त्रणमा लिने क्रममा गोली लागेर एक कैदीको मृत्यु समेत भएको छ। 7 जना घाइते भएका छन्। त्यस्तै बाँकेको बैजनाथ स्थित नौबस्ता बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। सुरक्षाकर्मीको हतियार खोसेर भाग्न खोज्दा झडप भएको र त्यस क्रममा प्रहरीले गोली चलाउँदा 5 जना बालबन्दीको मृत्यु भएको सुधार गृह प्रशासनले जनाएको छ। मृत्यु हुनेमा दैलेखका भूपेन्द्र खत्री, बाँकेका समीर थापा, अछामका उमेश विष्ट, कैलालीका जगत देउवा र दाङका दिनेश घरती मगर रहेका छन्। उनीहरूको शवलाई भेरी अस्पताल नेपालगञ्जमा राखिएको छ। सो क्रममा करिब 80 जना बालबन्दी सुरक्षा घेरा तोडेर भाग्न सफल भएको तथा बाल सुधार गृहसँगै रहेको नौबस्ता कारागारका केही बन्दीहरू पनि भागेको सो कार्यालयले जनाएको छ। वीरगञ्जमा पनि कारागारको पर्खाल फोडेर भाग्ने प्रयास गरेका 4 जना कैदी नेपाली सेनाले हानेको गोली लागेर घाइते भएका छन्। कैदीहरूले मङ्गलबार मध्यरातिदेखि नै कारागारबाट भाग्न खोजेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना कारागारमा खटिएको थियो। देशका अधिकांश कारागारमा कैदीहरूले रिहाईको माग गर्दै आगजनी गर्ने प्रयास गर्नुका साथै नारा जुलुस र ढुङ्गामुढा गरेका थिए।